आयोडिन नुनभन्दा सिधे नुन पाइन्छ भने सर्वोत्तम हो। थोरै नुन खाउँ, मतलब धेरै होइन, बार बार होइन, प्रयास गरौँ र न यो। त्यसैले सच्चा श्रद्धा नियमपूर्वक पालना गर्दा जीवनमा सुख र आध्यात्मिक उन्नति प्राप्ति पनि हामीलाई हुँदै जान्छ। यस कारणले गर्दा मोहिनी एकादशीको महिमा धेरै छ। मोहिनी एकादशीको व्रत भगवान श्रीहरि विष्णुले समुद्र मन्थन गर्दाखेरि 14वटा रत्न पछाडि मोहिनी अवतार, 14वटा रत्न। मोहिनी एकादशीको व्रत महिमामा कैयौँ कथाहरू जोडिन्छन्। यसमध्येमा देवता र दानवहरू मिलेर समुद्र मन्थन गरेका थिए अमृत प्राप्तिको लागि र 14वटा रत्नहरू निस्केका थिए र ती 14वटा रत्नमा अमृत निस्किसके पछाडि दैत्यहरूलाई मोहित बनाउनको लागि भगवान विष्णुले मोहिनी अवतार धारण गर्नुभएको थियो र असुरहरूलाई मोहित बनाउनु भयो। उनीहरू अमृतलाई छोडेर सुन्दरी मोहिनीको पछाडि लागे र देवताहरूलाई अमृत पिलाउनु भएको स्मरण पनि यो दिनसँग जोडिन्छ। सत्ययुगमा राजा धृष्टबुद्धिले पनि यो एकादशीको व्रत गरेर यिनको सारा पाप थियो, पापबाट पनि मुक्ति भएका थिए भन्ने प्रसङ्ग आउँछ। जे होस्, 15 दिनमा हामीलाई जुन एकादशी मिलेको हुन्छ, यो एकादशी भनेको भगवानको स्मरण गर्न।